नमस्कार प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा 8 को विषय नेपाली अन्तर्गत पाठ 17 मा रहेको डल्ले खोलामा छलफल गर्दैछौँ। यहाँहरू पनि आफूलाई चाहिने सामग्री सहित तयारी अवस्थामा रहनुहोस् है त। तयार हुनुभयो नि? हुनुभयो है। सबैजनाले आफ्नो पाठ्यपुस्तकको पाना 190 पल्टाउनुहोस् त। पल्टाउनु भयो है। हेर्नुहोस् त, यहाँ एउटा तस्बिर दिएको छ। तस्बिरमा केही जनावरहरू छन् अनि वन जङ्गल देखिन्छ। जनावरहरू सानादेखि ठुलासम्म चराचुरुङ्गी पनि छन्। यिनीहरू एकअर्कामा बोलिरहेका जस्तो देखिन्छ है। हेर्नुहोस् त, हात्ती, सिंह, जरायो, खरायो चराहरू उडिरहेका छन्। यिनीहरूले एकअर्कामा गफगाफ गरिरहेका छन् जस्तो देखिन्छ। यहाँहरूले सिंह र खरायोको कथा पनि सुन्नुभएको छ है। त्यस्तै कछुवा र खरायोको कथा पनि सुन्नुभएको छ। अनि कर्णकान्त र नेत्रलाल सुन्नुभएको छ। कतिजनाले सुन्नुभएको छ, कतिजनाले छैन है। ल हेर्नुहोस् त, यहाँ जनावरहरूले पनि कुरा गरिरहेका छन्, एक अर्कामा आफ्ना सुख दुःखहरू साटिरहेका छन् जस्तो देखिन्छ तस्बिरमा है। आज हामी डल्ले खोलामा छलफल गर्दैछौँ। यो डल्ले खोला कथा कसले लेख्नु भएको होला? कथाकार को हुनुहोला? यहाँहरूलाई थाहा छ है। को हो भन्नुहोस् त? हो, परशु प्रधान। ठिक छ, अब हामी परशु प्रधानको सामान्य परिचय गरौँ है त। हेर्नुहोस् त, जन्म विक्रम सम्वत 2000 साल माघ 30 गते। उहाँका कथासँग सम्बन्धित, उहाँ कथाकार हुनुभयो, कथासँग सम्बन्धित केही विशेषताहरू हेर्नुहोस् त। सरल र मृदुभाषी व्यक्तित्व, त्यस्तै बालकथा लेखनमा विशेष रुचि, निबन्ध तथा समीक्षा लेखन। अनि अर्को महत्त्वपूर्ण विशेषता उहाँको के छ भने नेपालमा पुस्तक विमोचनको संस्कृति भित्र्याउने साहित्यकार। परशु प्रधानले सुरुवात गरेको यो कार्यक्रम जुन पुस्तक विमोचनको कार्यक्रम थियो, पुस्तक विमोचनको संस्कृति थियो, यसभन्दा पहिला नेपालमा हुँदैन थियो। नेपालमा चाहिँ पुस्तक विमोचनको संस्कृति भित्र्याउने साहित्यकार चाहिँ परशु प्रधान हुन्। त्यस्तै परशु प्रधानको मृत्यु विक्रम सम्वत 2080 साल चैत 5 गते। अब उहाँका केही प्रकाशित कृतिहरू बाल साहित्य, निबन्ध, कथा तथा उपन्यासहरू। त्यस्तै पत्र पत्रिकामा प्रकाशित लेख रचना, निबन्ध तथा समीक्षा लेखन। हामीले कथाकारको सामान्य परिचय गर्यौँ है। अनि यहाँहरूले सबैभन्दा पहिले एउटा तस्बिर पनि हेर्नुभयो। अनि तस्बिरमा हामीले के भनेका थियौँ? जनावरहरूले पनि कुराकानी गरिरहेका छन्, आफ्ना एकअर्कामा गफ साटासाट कुराकानी साटासाट गरिरहेका छन्, सुख दुःख साटासाट गरिरहेको जस्तो तस्बिर छ भनेर पनि हामीले छलफल गरेका थियौँ। अब यहाँ म केही प्रश्न देखाउँछु, हेर्नुहोस् त। हामी केही प्रश्नमा छलफल गरौँ है त। तपाईँलाई कस्ता कथा पढ्न मनपर्छ? कस्ता कथा पढ्न मनपर्छ? मनन गर्नुहोस् है त। मलाई त यस्तो खालको कथा पढ्न मनपर्छ भनेर आफू आफूमा मनन गर्नुहोस् है त। हामीले पढ्ने कुनै कथा असम्भव घटना, जादुगरी वा चटक जस्ता विषयवस्तुमा आधारित हुन्छन्। के तपाईँले पनि यस्ता तिलस्मी कथा पढ्नुभएको छ त? कथा पढ्दै जाँदा हामीलाई कहिलेकाहीँ यस्तो हुन्छ र जस्तो लाग्छ, अनि अलि चटक जस्तो हैन, नहुन पर्ने घटना भए जस्तो अथवा तुरुन्तै पुरा भए जस्तो खालका विषयवस्तुमा आधारित कथाहरू पनि हुन्छन्। यस्ता कथालाई तिलस्मी कथा भनिन्छ। त्यस्तै कुनै कथा व्यक्तिको मनको चित्रण गरी लेखिएका मनोवैज्ञानिक र कुनै समाजको चित्रण गरिएका सामाजिक पनि हुन्छन्। के तपाईँलाई यस्ता खालका कथा पढ्न रुचि लाग्छ? कुनै कथा चाहिँ चरित्र विशेषलाई ध्यान दिएर मनोवैज्ञानिक व्यक्तिविशेषको मनोवृत्तिलाई ख्याल गरेर लेखिएका हुन्छन् भने कुनै कथाहरू पढ्दा चाहिँ समाजको यथार्थ चित्र नै कथामा आएको हो कि जस्तो अनुभूति हुन्छ। कथा पढ्दै जाँदा हामीलाई ए यो कथा त हाम्रो गाउँकै घटना हो, अथवा यो कथा त हाम्रो टोलकै घटना हो है, यो कथा त मेरो घरको कथासँग मिल्दोजुल्दो छ जस्तो लाग्छ। त्यस्ता कथाहरूलाई चाहिँ हामी सामाजिक कथा भन्छौँ। अब म यहाँहरूलाई कथाको सामान्य परिचय गराउँछु है त। हेर्नुहोस् त, कथा भनेको के होला त? हामीले कथा कथा भन्छौँ, तर कथा भनेको के होला त? हेर्नुहोस् त, म सामान्य परिचय गराउँछु है त। म सँगसँगै यहाँहरू पनि पढ्दै जानुहोस् है। कथा साहित्यको गद्यमा लेखिने आख्यान अन्तर्गतको विधा हो। यसमा विभिन्न किसिमका घटना समेट्न सकिन्छ। समाजमा घटेका, घटिरहेका र घट्न सक्ने घटनालाई आधार बनाएर कलात्मक ढङ्गले गरिएको प्रस्तुति नै कथा हो। सामान्यतया कथाले एउटा सानो विषय, घटना, सन्दर्भ वा परिवेशलाई समेटेको हुन्छ। कथाले निश्चित उद्देश्य वा सन्देश प्रवाह गर्छ। कथा विभिन्न प्रकारका हुन्छन्: सामाजिक, मनोवैज्ञानिक, पौराणिक, ऐतिहासिक आदि। समाजमा घटेका र घट्न सक्ने सत्य तथ्य घटनालाई आधार बनाएर कलात्मक ढङ्गले गरिएको आख्यानात्मक प्रस्तुति नै सामाजिक कथा हो। कथा चाहिँ विभिन्न प्रकारका हुन्छन्, जस्तै सामाजिक कथा, मनोवैज्ञानिक कथा, पौराणिक कथा, ऐतिहासिक कथा। सामाजिक कथा भनेको समाजमा भएका घटनाहरूलाई आधार बनाएर लेखिएको। मनोवैज्ञानिक कथा भन्नाले व्यक्ति विशेषको मनोवृत्तिलाई, मनोदशालाई ख्याल गरेर लेखिएको कथा मनोवैज्ञानिक कथा। अर्को पौराणिक कथा भन्नाले चाहिँ पुराणमा भएका घटनालाई कथात्मक ढङ्गले प्रस्तुत गरिएको प्रस्तुति। अनि ऐतिहासिक कथा भन्नाले चाहिँ इतिहासमा घटेका सत्य तथ्य घटनालाई चाहिँ कथात्मक ढाँचामा कलात्मक ढङ्गले गरिएको प्रस्तुति नै ऐतिहासिक कथा हुन्। अब हामीले पढ्ने डल्ले खोला कथा चाहिँ सामाजिक विषयवस्तुलाई आधार बनाएर समाजमै घटेका घटनालाई, सत्य तथ्य घटनालाई आधार बनाएर लेखिएको कथा छ डल्ले खोला। अब हामी पाठमा प्रवेश गर्छौँ है त। यहाँहरू सबैजनाले आफ्नो पाठ्यपुस्तकको पाना 191 पल्टाउनुहोस् त। पल्टाउनु भयो है? सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनु भयो है? ल, अब म सस्वर पठन गर्दै जान्छु, यहाँहरूले पनि म सँगसँगै पठन गर्नुहोस् है त। अनुच्छेद 1। डल्ले खोला आज पनि उसरी नै बगिरहेछ, सारा वातावरणलाई भयभीत बनाएर। सदरमुकामबाट गाउँ फर्कँदा आज पनि उसले खोलालाई तर्यो बडो मुस्किलले। कम्मरभन्दा माथि माथिसम्म पानी आए पनि बलियो लट्ठीले उसलाई सहारा दियो, नत्र ऊ बग्थ्यो, बग्दै जान्थ्यो र पोहोरको टिकुटे झैँ उसको लास पनि साप्सुमा मात्र देखा पर्थ्यो। हिउँदमा नाग्न सकिने डल्ले खोला वर्षायाममा बहुलाएर आउँछ। मानौ वरिपरिका सारा गाउँलाई ऊ युद्धको घोषणा गर्दै आउँछ। म माथि पुल बनाइदेऊ, मलाई कुलामा बाँडेर खेतमा पुर्याइदेऊ, मलाई छिटो टुङ्गो लगाइदेऊ, नत्र हरेक वर्ष डल्ले खोलामा पुल बन्छ र सो पुल कागजको घाममा उदाएर त्यहीँ अस्ताउने गर्छ। म सँगसँगै यहाँहरूले पनि पढ्नुभयो है। डल्ले खोलाले चाहिँ सारा गाउँलाई कस्तो गर्दो रहेछ त, घोषणा गर्दै, युद्धको घोषणा गर्दै वर्षा हिउँदमा चाहिँ नाग्न सकिने डल्ले खोला वर्षायाममा चाहिँ बौलाएर भन्नाले एकदमै ठुलो रूपमा बग्ने हुनाले तर्न सकिँदैन, खोलाको माथि चाहिँ पुल छैन। हरेक वर्ष डल्ले खोलामा पुल चाहिँ बन्छ, तर पुल केमा बन्दो रहेछ त? कागजमा। कागजको घाममा उदाउने अनि त्यहीँ अस्ताउने गर्दो रहेछ है त। अब अनुच्छेद 2 हेर्नुहोस् त। म सँगसँगै यहाँहरू पनि वाचन गर्दै हुनुहुन्छ है। रनेकी जेठी छोरीको बिहे नगरी भएन। बढेकी छोरी सबैतिरबाट माग्न आइसके। उसले पनि रक्सी र कुखुराको भाले खाएर स्वीकृति दिइसक्यो। परन्तु बिहे जति नजिक आउन लाग्यो, रनेको दिमागले काम गर्न छाड्यो। उसँग भोजका लागि ठुलो सुँगुर किन्ने पैसा भएन, न एकसरो नयाँ लुगा हाल्ने उत्साह नै। अनि कुनै बिहान उसले सपनामा त्यही डल्ले खोला देख्यो। मानौ डल्ले खोला उसरी नै भनिरहेको थियो, तिमीले सबलाई बिर्सन सक्छौ रणबहादुर, तर मलाई नबिर्स। तिम्रा सारा सुख दुःखको साथी मै हुँ, मै छु र जो तिमीहरू आफ्नो व्यवहार चलाउन समर्थ भइरहेका छौ। रनेले आफ्नी छोरीको विवाह छिनिसकेको छ हैन, त्यसका लागि उसँग रुपैयाँ पैसा छैन, बिहेको लागि खर्च उसले जुटाउन सकेको छैन, ऊ चिन्तामा डुबिरहेको छ। कुनै समय सपनामा डल्ले खोला आयो। एक बिहान सपनामा डल्ले खोला आएर डल्ले खोलाले के भन्यो त? रणबहादुर, तिम्रो सुख दुःखको साथी मै हुँ, मै छु र त तिमीहरूले आफ्नो व्यवहार चलाउन समर्थ भइरहेका छौ भनेर डल्ले खोलाले आश्वासन दिए जस्तो खालको सपना देख्यो रणबहादुरले। अब अनुच्छेद 3 हेर्नुहोस् त, म सँगसँगै पढ्दै हुनुहुन्छ है यहाँहरू पनि। रणबहादुर कसियो र सदरमुकामसम्म पुग्यो। उसमा नयाँ जोस र उत्साह आएको थियो। हाकिमका टेबलसम्म गएर करायो, हाम्रो डल्ले खोलालाई एउटा राम्रो पुल चाहिन्छ। सधैँ ज्यानको बाजी लगाएर हामी खोला तर्न सक्दैनौँ। हामीलाई खालि 20,000 रुपियाँ भए पुग्छ। बाँकी गाउँका सारा मान्छेबाट चन्दा उठाएर श्रमदान गराएर हामी त्यो पुल पुरा गरी छाड्छौँ। रणबहादुरले एउटा अठोटका साथ सदरमुकाम पुगेर हाकिमका टेबलमा पुगेर करायो। यहाँहरूले वाचनका क्रममा आफूलाई केही नयाँ लागेका शब्दहरूलाई रेखाङ्कन गर्नुभएको छ है। पढ्ने क्रममा आफूलाई नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्दै जानुहोस् है त। ती शब्दलाई हामी उच्चारण गर्ने अभ्यास गर्छौँ, त्यस्तै शब्दका अर्थ अनि ती शब्द राखेर वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्छौँ। यहाँहरूले रेखाङ्कन गरिसक्नुभयो होला है। ल, अब हामी केही शब्दलाई शब्दोच्चारण गर्छौँ है त, उच्चारण अभ्यास गर्छौँ। यहाँहरू पनि म सँगसँगै उच्चारण गर्नुहोस् है त। उच्चारण गर्नुहोस् त। मुस्किल, मुस्किल, मुस्किल। त्यस्तै अर्को शब्द हेर्नुहोस् त, उत्साह, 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 उत्साह। त्यस्तै अर्को उच्चारण गर्नुहोस् त, स दर मु काम। ठिक छ, स दर मु काम। त्यस्तै अर्को शब्द उच्चारण गर्नुहोस् त, कर्तव्य, कर्तव्य। यो आधा ब चाहिँ दुई पटक उच्चारण हुन्छ। फेरि एकचोटि उच्चारण गर्नुहोस् त, कर तब तव्य, कर्तव्य। ठिक छ, ठिक छ है। अब यहाँहरूले पनि अझै योभन्दा बढी शब्दहरू रेखाङ्कन गर्नुभएको छ भने साथी साथीमा छलफल गरेर शब्दोच्चारण गर्ने अभ्यास गर्नुहोस् है त। अब हामी केही नयाँ शब्दका अर्थमा छलफल गर्छौँ। हेर्नुहोस् त, भयभीत। भयभीत शब्दको अर्थ के होला? ठिक छ, डरले थरथर कापेको वा धेरै डराएको, थुरथुर थुर भएकोलाई चाहिँ के भनिन्छ त? भयभीत भनिन्छ। त्यस्तै अर्को याम। याम भनेको के होला? हो, बेला बखत। ठिक छ, ठिक छ। अब हामी यी दुई शब्द राखेर वाक्यमा प्रयोग गर्छौँ है त। यहाँहरू पनि मनमा नै वाक्य बनाइहाल्नुहोस् त, भयभीत शब्द राखेर एउटा वाक्य सम्झाउनुहोस् त। त्यस्तै अर्को साथीले याम शब्द राखेर यहाँहरूले मनमा नै वाक्य बनाइसक्नुभयो है त। ल हेर्नुहोस् त, यता भयभीत शब्द राखेर बनाइएको एउटा वाक्य देखाउँछु म। लगातारको वर्षाले ज्यामिरे गाउँका मानिस भयभीत भएका छन्, डराएका छन् हैन। दिनदिनै वर्षा भइरहेको छ, उनीहरू चाहिँ डरले डराइरहेका छन्। के हुने हो, पहिरो जाने हो कि बाढी आउने हो कि भनेर डराइरहेका छन्, भयभीत भइरहेका छन् हैन। त्यस्तै अर्को हेर्नुहोस् त, याम। याम शब्द राखेर यहाँहरूले पनि वाक्य सोचिसक्नुभयो है। ल हेर्नुहोस् त, आफ्नो स्वास्थ्यलाई ध्यान दिएर जाडो याममा बाक्लो कपडा लगाएकाले हजुरआमालाई चिसोले भेटेन। ठिक छ, ठिक छ है। ल यहाँहरूले फेरि आफ्नो पाठ्यपुस्तक हेर्नुहोस् त, अनुच्छेद 4। पठनकै क्रममा यहाँहरूलाई नयाँ लागेका शब्दहरूलाई रेखाङ्कन गर्दै जानुहोस् है। हामी तिनै शब्दलाई उच्चारण अभ्यास गर्छौँ, तिनै शब्दको उच्चारण अभ्यास गर्छौँ, अनि नयाँ लागेका शब्दका अर्थमा छलफल गर्छौँ र ती शब्दलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्छौँ। यहाँहरूले पठनकै क्रममा केही नयाँ लागेका शब्दहरूलाई उच्चारण रेखाङ्कन गर्दै जानुहोस् है त। अब म सस्वर पठन गर्छु, म सँगसँगै यहाँहरूले पनि पठन गर्नुहोस् है त। अघिल्लो सन्दर्भ के भएको थियो भन्नुहोस् त? हो, अनुच्छेद 3 सम्म के भएको थियो? रणबहादुरले चाहिँ हाकिमको टेबलमा गएर हाम्रो डल्ले खोलामा चाहिँ पुल बनाउनु पर्यो भनेको थियो है। ल हेर्नुहोस्, हाकिमले उसको कुरा सुन्दै सुनेन। ऊ आफ्नै तर्कमा व्यस्त थियो र रुपियाँ नभएको, बजेट नआइपुगेको कुरा सुनाउँथ्यो। तर पनि रणबहादुर यसै पछि हट्ने मान्छे कहाँ थियो? उसले ससानो भाषण नै दियो। देश विकास हामी सबैको साझा कर्तव्य हो। एकमुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। हामीमा देशभक्ति चाहिन्छ, सोच्ने र काम गर्ने नयाँ ढङ्ग चाहिन्छ। डल्ले खोलाको पुल अहिलेको हाम्रो सबभन्दा ठुलो आवश्यकता हो। वर्षायाममा बगेर मर्ने सयौं ज्यानलाई हामीले जोगाउन आवश्यक छ। ती हाम्रा दाजुभाइ दिदीबहिनी अकालमा मर्नका लागि जन्मिएका होइनन्, पक्कै होइनन्। मलायामा सैनिक हुँदा सिकेका केही शब्द पनि उसले गाँस्यो। मलायामा कत्रो विकास छ, जहाँ तहाँ सडक पुगिसकेको छ, जहाँ तहाँ बिजुली बत्ती झकिझकाउँछ, जहाँ तहाँ पुल र पुलेसा बनिसकेका छन्। तर हाम्रो राष्ट्रमा भने डल्ले खोला जस्तो महत्त्वपूर्ण ठाउँमा भने एउटा सानो पुल छैन। सधैँ ज्यानको बाजी लगाएर तर्नुपर्छ, सधैँको भयावह स्थिति छ। रणबहादुरले हाकिमका अगाडि गएर डल्ले खोलामा पुल चाहिन्छ भनेर यथासक्दो प्रयास गरेर आफूले सकेसम्म आफ्ना तर्कहरू राख्दैछन्। त्यस्तै अर्को अनुच्छेद हेर्नुहोस् त, म सँगसँगै यहाँहरू पनि वाचन गर्नुहोस् है। उसको भाषणलाई हाकिमले केही बुझेको थियो, केही बुझेको थिएन, तर उसको भाषणले जादुको नै काम गरेको थियो। केही दिनमा नै पुलको लगत इस्टिमेट तयार भइसकेको थियो र 20,000 रुपियाँ त होइन, 1,000 रुपियाँ रकमको निकासा पनि भइसकेको थियो। त्यो रकम रणबहादुर आफैले बुझेको थियो र एउटा ठूलो सङ्कटबाट उसले मुक्ति पाएको थियो। उसको घरमा बिहे धुमधामसँग सम्पन्न भएको थियो। 7 दिनसम्म भोज चलेको थियो। 7-7वटा सुँगुर काटिएका थिए। गाउँघरमा सबैले रणबहादुरको प्रशंसा गरेका थिए र उसलाई तगडा मान्छेको उपाधि राखिदिएका थिए। हेर्नुहोस् त, डल्ले खोलाका लागि रकम निकासा गर्नु पर्यो भनेर रणबहादुरले कराएर बल्ल बल्ल 1000 रुपैयाँ हाकिमबाट निकासा लिएर उसले के गर्यो त, आफ्नो गर्जो टार्यो, छोरीको विवाहमा रकम खर्च गर्यो। अब अर्को अनुच्छेद हेरौँ है त। के भयो होला जस्तो लागिरहेछ है यहाँहरूलाई? अगाडिको घटना के होला जस्तो लागिरहेछ है? डल्ले खोलामा पुल बन्छ होला त, के हुन्छ होला? कथा अगाडि पढौँ है त। अनुच्छेद 6 हेर्नुहोस् त। डल्ले खोलामाथि एक दुईटा काठ राखेको देखियो। आउने जानेले विश्वासको लामो सास फेरेर अब भने पुल बन्ने भयो। वर्षा मासमा पनि सदरमुकाम पुग्न सकिने भयो। अब भने बाँचिने भयो। ती काठबाहेक अरू त्यहाँ केही थपिएको देखिएन। अनि अर्को वर्षाको भेलले ती काठ पनि त्यहाँबाट बगाइसकेको थियो। डल्ले खोला उस्तै भयो जस्तै थियो। रणबहादुरका आवश्यकतालाई उसले पुरा गरिदियो र आफ्नै सुरले ऊ बगिरह्यो। उसको सपनाको पुलको लगत भयो। उसको सपनाको पुलमा रकम निकासा भयो र त्यो कहीँ कतै खर्च भयो र डल्ले खोलालाई लाग्यो उसको फेरि एकपटक खिसी उडाइएको छ र ऊ व्यङ्ग्यबीच नाङ्गो उभिएको छ। हेर्नुहोस् त, एक दुईवटा काठका टुक्रा तेर्साइयो खोलामा, मानिसहरूले लामो सास फेरे सदरमुकाम पुग्न सकिने भयो। वर्षा मासमा त सदरमुकामै जान नसकिने, डल्ले खोला तर्न नसकेर अब त तर्न सकिने भयो, पुल बन्ने भयो भनेर सबैमा आशाको दियो पलाएको थियो। तर त्यो दियो लामो समयसम्म टिक्न सकेन। खोला आफ्नै तरिकाले बगिरह्यो। त्यसरी टुक्राएर त्यसरी राखिएका काठका टुक्रा पनि अर्को वर्षको भेलले बगाएर लग्यो, डल्ले खोला जस्ताको तस्तै। ल, अब यहाँसम्म अनुच्छेद 6 सम्ममा यहाँहरूले शब्दहरू रेखाङ्कन गरिसक्नु भएको छ है। अब हामी ती शब्दलाई उच्चारण अभ्यास गर्छौँ है त। ल हेर्नुहोस् त, उच्चारण गर्नुहोस् त। भाषण, ठिक छ, भाषण। त्यस्तै अर्को सङ्कट। उच्चारण गर्नुहोस् त, सङ्कट। ठिक छ? ठिक छ है। त्यस्तै उच्चारण गर्नुहोस् त, धुम धाम, धुम धाम। त्यस्तै अर्को प्रशंसा, प्रशंसा। ठिक छ? ठिक छ है। ल, यस्तै म केही शब्दहरू यहाँहरूलाई देखाउँछु, यहाँहरूले चाहिँ यसै गरी संरचना छुट्याएर उच्चारण गर्नुहोस् है त। अघि जस्तै संरचना छुट्याएर उच्चारण गर्नुहोस् है त। स मर थ। अनि अर्को उच्चारण गर्नुहोस् त, हो, बा ता ब रन। ठिक छ? त्यस्तै अर्को संरचना छुट्याएर उच्चारण गर्नुहोस् त, युद्ध। स्याबास। त्यस्तै ज्यान। यस्तै उच्चारण गर्नुभएको हो, स मर थ। अब वातावरण हेर्नुहोस् त, बा ता ब रन। ठिक छ? ठिक छ है। युद्ध। त्यस्तै अर्को के होला? ज्यान। उच्चारण गर्नुहोस् त, ज्यान। ठिक छ है। त्यस्तै यहाँहरूले पनि उच्चारणका क्रममा आफूलाई नयाँ लागेका शब्दहरू यसै गरी संरचना छुट्याएर साथी साथीमा छलफल गर्दै उच्चारण गर्ने अभ्यास गर्नुहोस् है त। अब हामी अर्को अभ्यासमा हेर्छौँ। हेर्नुहोस् त, शब्दका अर्थ पहिचान गरौँ। अब यहाँहरूलाई नयाँ लागेका शब्दमा हामी फेरि छलफल गर्छौँ तिनका अर्थमा। श्रमदान। श्रमदान भन्ने शब्द सुन्नुभएको छ है यहाँहरूले, के होला यसको अर्थ? ल हेर्नुहोस्, ज्याला नलिई वा साह्रै कम ज्यालाले सार्वजनिक रूपमा दिइने श्रमको सहयोगलाई श्रमदान भनिन्छ। जहाँ ज्यादै कम ज्याला लिइन्छ अथवा ज्यालै नदिइकन चाहिँ म काम गर्छु भनेर पनि गरिन्छ। त्यस्तै अर्को छ भयावह। भयावह भनेको हो, ठिक छ, भय उत्पन्न हुने वा भयानक, अलि डर लाग्दो किसिमको हैन। त्यस्तै अर्को हेर्नुहोस् त, लगत। लगत भनेको के होला? लगत शब्दको अर्थ के होला? कुनै कामका लागि चाहिने नगद वा जिन्सी सामानको सूचीलाई लगत भनिन्छ। ठिक छ है। अब यी शब्दहरू भए यहाँको पाठ्यपुस्तकमै दिएका नयाँ शब्दहरू। अब यी भन्दा पनि पाठ्यपुस्तकमा दिएका शब्दार्थ खण्डका शब्दभन्दा यहाँहरूलाई केही नयाँ शब्दहरू जसका अर्थ थाहा छैनन् ती शब्दहरू पनि रेखाङ्कन गर्नुभएको छ नि। ल छ भने हेर्नुहोस् त, मैले त्यस्तै केही नयाँ शब्द जुन शब्दार्थ खण्डमा छैनन् तिनीहरूलाई यहाँ ल्याएकी छु। हेर्नुहोस् त, केही नयाँ शब्द र तिनका अर्थ पहिचान गरौँ। मुस्किल। मुस्किल भनेको के होला? हो, ज्यादै कठिन। त्यस्तै अर्को उत्साह। उत्साह शब्दको अर्थ के होला? गरौँ गरौँ लाग्ने होइन, जोस आउने, जोस वा फुर्ती। त्यस्तै अर्को भाषण। भाषण थाहा छ नि, भाषण भनेको के हो? प्रवचन। भाषणलाई प्रवचन पनि भनिन्छ। त्यस्तै निकासा। निकासा शब्द होइन, रणबहादुरले रकमको निकासा गर्यो भनेको थियो नि होइन, पढेका थियौँ नि हामीले। हाकिमले चाहिँ 20,000 उसले माग्दा 1,000 रकमको निकासा गरिदिनु भयो भनेको थियो नि है। ल हेर्नुहोस् त, रकम वा अधिकारबारे माथिल्ला तहबाट तल्ला तहलाई दिएको स्वीकृति। अब हामी यी चारवटा शब्दहरू राखेर वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ है त। अनि यहाँहरूले पनि यी शब्दहरू राखेर वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नुहोस् है त। हेर्नुहोस् त, मुस्किल। मुस्किल शब्द राखेर एउटा वाक्य भन्नुहोस् त। यहाँहरूले के वाक्य मनमनै केही वाक्य सोच्नुभयो? हो, ठिक छ, यहाँले सोच्नुभएको वाक्य राम्रो छ। ल हेर्नुहोस् त, विद्यालयबाट घर फर्किँदा मैले बडो मुस्किलले खोला तरेँ। त्यस्तै अर्को उत्साह। उत्साह शब्द राखेर एउटा वाक्य भन्नुहोस् त। ठिक छ। कक्षा 8 का विद्यार्थीले उत्साहका साथ आफ्नो कक्षा कोठा सफा गरे। त्यस्तै अर्को हेर्नुहोस् त, भाषण।
भाषण शब्द राखेर एउटा वाक्य बनाउनुहोस् त। हो, नेताले भाषण मात्र होइन काम पनि गरेर देखाउनुपर्छ। ठिक छ। त्यस्तै अर्को शब्द के थियो? निकासा। निकासा शब्द राखेर एउटा वाक्य बनाउनुहोस् त। ठिक छ। पुल बनाउनका लागि रकम निकासा भएपछि गाउँलेमा आशा पलायो। अब यहाँहरूले यस्तै पाठबाट अन्य शब्दहरू पनि सङ्कलन गरेर वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नुहोस् है त। अब हामी एउटा पठनबोध अभ्यास गर्छौँ। यहाँ एउटा अनुच्छेद दिएको छ, यो अनुच्छेद मनमा नै पढ्छौँ हामी है। अनि त्यसपछि यहाँ प्रश्न सोधिएका छन् अनि यी प्रश्नका उत्तरहरू चाहिँ अनुच्छेदमै छन् र ती प्रश्नका उत्तर पत्ता लगाउने अभ्यास गर्छौँ है त। यहाँहरूले यो अनुच्छेद पढिसकेपछि यहाँ दिएका प्रश्नहरूमा आधारित भएर यही अनुच्छेदबाट चाहिँ उत्तरहरू खोजेर आफ्नो कापीमा लेख्ने अभ्यास गर्नुहोस् है त। ल, अब म सँगसँगै यहाँहरूले पनि मौन पठन गर्नुहोस् है त। दिएको अनुच्छेद मौन पठन गरौँ र सोधिएका प्रश्नको उत्तर पत्ता लगाऊँ। ल हेर्नुहोस् त, म सँगसँगै यहाँहरू पनि मौन पठन गर्दै जानुहोस् है त। म सँगसँगै यहाँहरूले पनि मौन पठन सक्नुभयो है। अब यहाँ चारवटा प्रश्नहरू दिएका छन्, हेर्नुहोस् त। रनेले के के खाएर छोरीको बिहेको स्वीकृति दियो? किन रनेको दिमागले काम गर्न छोड्यो? डल्ले खोलाले रनेलाई के भनिरहेको थियो? रनेको सुख दुःखको साथी को थियो? अब यहाँहरूले प्रश्न सार्नु पर्दैन, सबैजनाले आफ्नो कापीमा उत्तर लेख्नुहोस् त, फटाफट उत्तर लेख्नुहोस् है त। अनि यहाँहरूले लेखेको उत्तर भन्दै जानुहोस् अनि म यहाँबाट उत्तर देखाएर सबैजनाले आफ्नो कपी परीक्षण गर्ने है त। ल, फटाफटी प्रश्न यहीँ दिएका छन्, यी प्रश्नको उत्तर लेख्नुहोस् त। रनेले के के खाएर छोरीको बिहेको स्वीकृति दियो? उसले रक्सी र कुखुराको भाले खाएर स्वीकृति दिइसक्यो भन्ने सन्दर्भ यहाँनिर छ, हेर्नुहोस् है। बढेकी छोरी सबैतिरबाट माग्न आइसके, उसले पनि रक्सी र कुखुराको भाले खाएर स्वीकृति दिइसक्यो। अब यसलाई मिलाएर लेख्नुपर्छ है, यहाँ सन्दर्भ मात्र मैले खोजिदिएको। त्यस्तै किन रनेको दिमागले काम गर्न छोड्यो? किन होला? बिहे जति नजिक आउन लाग्यो रनेको दिमागले काम गर्न छाड्यो। उसँग भोजका लागि ठुलो सुँगुर किन्ने पैसा भएन, न एक सरो नयाँ लुगा हाल्ने उत्साह नै। मैले सन्दर्भ मात्र खोजिदिएकी छु, यहाँहरूले उत्तर चाहिँ मिलाएर लेख्नुहोस् है त। डल्ले खोलाले रनेलाई के भनिरहेको थियो? डल्ले खोला उसरी नै भनिरहेको थियो, तिमीले सबलाई बिर्सन सक्छौ रणबहादुर, तर मलाई नबिर्स। तिम्रा सारा सुख दुःखको साथी मै हुँ, मै छु र जो तिमीहरू आफ्नो व्यवहार चलाउन समर्थ भइरहेका छौ। रनेको सुख दुःखको साथी को थियो? तिम्रा सारा सुख दुःखको साथी मै हुँ। यहाँहरू सबैजनाले उत्तर लेखिसक्नुभयो जस्तो लाग्यो है। ल, सबैजनाले अब आफ्नो कपीको उत्तर परीक्षण गर्नुहोस् है त। प्रश्न यहीँ छन्, यिनै प्रश्नमा आधारित भएर आफूले लेखेको उत्तर मिल्यो कि मिलेन परीक्षण गर्नुहोस् है त। रनेले के के खाएर छोरीको बिहेको स्वीकृति दियो? हेर्नुहोस् त, रनेले रक्सी र कुखुराको भाले खाएर छोरीको बिहेको स्वीकृति दियो। यहाँहरूले वर्णविन्याससहित हेरेर आफ्नो उत्तर परीक्षण गर्नुहोस् है त। त्यस्तै अर्को प्रश्न के थियो? किन रनेको दिमागले काम गर्न छोड्यो?
किन होला? हो, ठिक छ। छोरीको बिहेका लागि रनेले कुनै तयारी गरेको थिएन, त्यसैले कसरी बिहे सम्पन्न गर्ने होला भन्ने चिन्ताले उसको दिमागले काम गर्न छोड्यो। त्यस्तै अर्को प्रश्न के थियो? डल्ले खोलाले रनेलाई के भनिरहेको थियो? डल्ले खोलाले रनेलाई के भनिरहेको थियो भन्नुहोस् त? हो, यहाँहरूले लेख्नुभएको उत्तर ठिक छ। ल हेर्नुहोस् त, डल्ले खोलाले रनेलाई तिमीले सबलाई बिर्सन सक्छौ रणबहादुर, तर मलाई नबिर्स। तिम्रा सारा सुख दुःखको साथी मै हुँ, मै छु र जो तिमीहरू आफ्नो व्यवहार चलाउन समर्थ भइरहेका छौ भनिरहेको थियो। यहाँहरूले उत्तर लेख्दा यहाँ हेर्नुहोस् त, उद्धरण चिन्ह पनि छ। यो उद्धरण चिन्ह पनि दिनुपर्छ सँगसँगै है। यो दिनुभयो कि छैन हेर्नुहोस् त आफूले लेखेको उत्तरमा। छैन भने सबैजनाले आफ्नो कापीमा उद्धरण चिन्ह पनि राख्नुहोस् है त। डल्ले खोलाले भनेको भनाइ हो यो। डल्ले खोलाले रनेलाई के भनेको थियो त? तिमीले सबलाई बिर्सन सक्छौ रणबहादुर, तर मलाई नबिर्स। तिम्रा सारा सुख दुःखको साथी मै हुँ, मै छु र जो तिमीहरू आफ्नो व्यवहार चलाउन समर्थ भइरहेका छौ। यति भनाइ चाहिँ डल्ले खोलाको हो। हामीले कसैको भनाइलाई चाहिँ उद्धरण चिन्हभित्र राख्नुपर्छ। हेर्नुहोस् त, दुईवटै उद्धरण चिन्ह भनिरहेको थियो। ठिक छ है, सबैजनाले मिलाउनु भयो है। ल अब अर्को प्रश्न हेर्नुहोस् त, रनेको सुख दुःखको साथी को थियो? को थियो रनेको सुख दुःखको साथी भन्नुहोस् त? हो, रनेको सुख दुःखको साथी डल्ले खोला थियो। यहाँहरूले सबैजनाले आफ्नो कापीमा उत्तर परीक्षण पनि गर्नुभयो है। अब यहाँहरूले हामीले आज एउटा अनुच्छेदबाट चाहिँ प्रश्न निर्माण गरेर ती प्रश्नका उत्तर पत्ता लगाउने अभ्यास गर्यौँ। त्यसै गरी यहाँहरूले पनि आज पढेका 6वटा अनुच्छेदमध्ये अर्को कुनै अनुच्छेदबाट आफैले प्रश्न निर्माण गरेर ती प्रश्नका उत्तरहरू अनुच्छेदबाटै खोज्ने अभ्यास गर्नुहोस् है त। यहाँहरूले साथीहरूको समूह बनाउनुहोस् अनि एउटा समूहले चाहिँ अनुच्छेदबाट प्रश्न निर्माण गर्नुहोस् अनि अर्को समूहले चाहिँ ती प्रश्नका उत्तर पत्ता लगाउने अभ्यास गर्नुहोस्। यसो गर्यो भने चाहिँ पठनबोध सहजै भएर हामीले पाठलाई सजिलै बुझ्न सकिन्छ। प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा हामीले डल्ले खोला पाठमा भएका पूर्व पठन खण्डका तस्बिर हेर्दै अनि कथाका प्रकारहरूको पहिचान गर्दै सामाजिक कथामा विशेष केन्द्रित भएर आज हामीले सामाजिक कथा पढ्न सुरु गर्यौँ, डल्ले खोला कथा। अनि डल्ले खोला कथाका केही अनुच्छेदमा हामीले छलफल गर्यौँ। यहाँहरूले पनि म सँगसँगै पढ्नुभयो, एउटा अनुच्छेद मौन पठन पनि गर्नुभयो। त्यस्तै हामीले पाठमा आधारित भएर अर्थात् पाठका अनुच्छेदमा आधारित भएर केही नयाँ लागेका शब्दहरूका शब्दोच्चारण अभ्यास गर्यौँ अनि नयाँ लागेका शब्दका अर्थ पहिचान गर्यौँ अनि शब्दार्थ खण्डभन्दा बाहेकका यहाँहरूले पढ्दाखेरि आफूलाई नयाँ लागेका शब्द जुन शब्दार्थ खण्डमा छैनन् ती शब्दहरूका अर्थमा पनि छलफल गर्यौँ र ती शब्दलाई चाहिँ राखेर वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्यौँ। त्यस्तै एउटा अनुच्छेदबाट हामीले प्रश्न निर्माण गरेर प्रश्नका उत्तर पत्ता लगाउँदै उत्तर लेखेर यहाँहरूले सबैजनाले आफूले लेखेको उत्तर पनि आफ्नो कापीमा उत्तर पुस्तिकामा सबैजनाले आफ्नो आफ्नो उत्तर पनि परीक्षण गर्नुभयो। अब हामी अर्को दिन यस्तै रमाइलो अभ्यास पाठ लिएर उपस्थित हुने नै छौँ। हस्त आजलाई नमस्कार।